त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विस्तार, विकास र सुरक्षाका लागि अधिग्रहण गरिएको घरको मुआब्जा वितरणमा मात्र करिब 1.25 अर्ब खर्च हुने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण हवाई यातायात क्षमता अभिवृद्धि आयोजनाका प्रमुख बाबुराम पौडेलका अनुसार घरको मुआब्जा वितरणमै 1 अर्ब 23 करोड आवश्यक पर्ने बताए। आयोजनाले पेप्सीकोला चोकदेखि जडीबुटी चोकसम्मका भित्री सहायक सडकमा रहेका विभिन्न कित्ता गरी 140 रोपनी जग्गा र सोही ठाउँमा निर्माण भएका घर तथा टहरा अधिग्रहण गरी मुआब्जा वितरण गर्दै आएको छ। लामो समयदेखि स्थानीय बासिन्दाको विरोधका कारण रोकिएको मुआब्जा वितरण संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी आएपछि सुरु गरेका थिए। आयोजनाको कार्यालयले विमानस्थलको धावन मार्गका केन्द्रबिन्दुबाट 150 मिटर जग्गा अधिग्रहण गर्ने सिलसिलामा घर तथा टहरा एपेक्स 372 र 140 रोपनी जग्गा आवश्यक रहेको भन्दै अधिग्रहण गरेको थियो। सोही अनुसार आयोजनाको कार्यालयले अहिलेसम्म 100 रोपनी जग्गाको मुआब्जा वितरण गरिसकेको जनाएको छ। जग्गाको मुआब्जा वितरणमा अहिलेसम्म 4 अर्ब 70 करोड रुपियाँ वितरण भइसकेको पौडेलको भनाइ छ। जग्गाको मुआब्जा वितरणको काम भने 95% काम भइसकेको छ, तर घरको मुआब्जा वितरणमा भने खासै प्रगति हुन नसकेको उनको भनाइ छ। घरको मुआब्जा वितरणमा रकम कम भएको भन्दै स्थानीयले अवरोध गरिरहेका छन्।